नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्रीका रूपमा यो कार्यकालमा जनताका निम्ति समर्पित भएर काम गर्ने प्रचण्डको भनाई। सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर अघि बढ्ने प्रतिबद्धता। निर्माण सुरु गरिएको 5.5 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। पोखरामा पर्यटकको ओहिरो लाग्ने अर्थमन्त्री पौडेलको दाबी। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। 11 उपसमूहको शेयर मूल्य बढ्यो। 4 अर्ब 4 करोड 88 लाख रुपियाँको कारोबार। अफगानिस्तानको राजधानी काबुलमा सैन्य हवाई अड्डा बाहिर आत्मघाती बम विस्फोट, कैयौं नागरिक मारिएको गृह प्रवक्ताको भनाई। र भारतीय क्रिकेटर ऋषभ पन्तको आइसियुमा उपचार हुँदै मदिरा पिएर गाडी चलाएको आरोप खारेज। क्रिकेटमा फर्किन सक्ने वा नसक्ने बारे खुट्टाको एमआरआई गरेपछि मात्रै थाहा हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा यो कार्यकालमा जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट लिएको बताएका छन्। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनका क्रममा बोल्दै उनले भने, यो पटक हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको मूल मन्त्र बनाएर जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले शनिबार मात्रै चितवनमा यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने प्रतिज्ञा गरेको बताएका थिए। भोलिपल्टै पोखरामा आयोजित कार्यक्रममा उनले करिब 13 मिनेट सम्बोधन गरे। सम्बोधनमा उनले निर्वाचन अभियानको दौरानमा देशैभर घुम्दा सामाजिक न्याय, सुशासन र विकास नै अब देशको एजेन्डा बन्ने प्रतिक्रिया पाएको बताए। सोही कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पोखरा र गण्डकी प्रदेशका जनताले चाहे जस्तै अब पर्यटकको ओहिरो लाग्ने बताए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेर विमानस्थलको निर्माण प्रक्रिया अघि बढेको पनि उल्लेख गरे। विमानस्थलको अधिकतम र उचित प्रयोग कसरी गर्ने भन्ने रहेको पौडेलको भनाइ छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यसको भरपुर सदुपयोग भएर यसको चाहिँ भरपुर प्रयोगका माध्यमबाट यसले पनि देशको अर्थतन्त्रलाई सबल, सुदृढ र सुगठित तुल्याउनका निम्ति महत्त्वपूर्ण योगदान दिनेछ भन्ने आशा र अपेक्षा गर्न चाहन्छु।
मन्त्री पौडेलले विमानस्थललाई पूर्ण क्षमतामा चलाउनका लागि नागरिक उड्डयन प्राधिकरणलाई सरकार र अर्थ मन्त्रालयको भरपूर सहयोग रहने बताए। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारको काम अझै 10-15 दिन लाग्न सक्ने सङ्केत गरेका छन्। अध्यक्ष ओलीले खेलकुद मन्त्री हाल नभएको प्रसङ्ग उल्लेख गर्दै मन्त्री परिषदलाई पूर्णता दिने काममा अझै 2 हप्ता लाग्न सक्ने बताएका हुन्। आइतबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई आग्रह गरे। उनले खेलाडीहरूले खेलकुद क्षेत्रको विकासमा राम्ररी ध्यान दियोस् भनेर चाहेको उल्लेख गर्दै उनीहरूको माग सरकार समक्ष पुर्याउन आफू लागि पर्ने आश्वासन समेत दिए। नयाँ खेलकुद मन्त्रीलाई पनि आफूले खेल क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्ने अध्यक्ष ओलीको भनाइ छ।
सरकारले राम्ररी हेरेको छैन भन्ने कुरा म तपाईहरूको यो अभिव्यक्ति कि हेरोस् भन्ने चाहना र यो माग यसलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन, केही दिनभित्रभन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन। तर 10-15 दिनपछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसलाई पनि यो तपाईँहरूको कुरा भन्छु कि खेलाडीहरूको भनाइ छ, खेल क्षेत्रलाई सरकारले हेरोस्, यो कुरा पनि म राख्छु।
अध्यक्ष ओलीले बालबालिकालाई उचित संरक्षण गरेर सफल बनाउन पनि सरकार लाग्नुपर्ने आवश्यकता औँल्याए। निर्माण सुरु गरिएको 5.5 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ। आइतबार एक विशेष समारोहका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गरे। प्रधानमन्त्री प्रचण्डले दीप प्रज्वलन गरी विमानस्थलको उद्घाटन गरे। उद्घाटन अघि हेलिकप्टर मार्फत पुष्पवृष्टि गरिएको थियो। उद्घाटन कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल लगायतको उपस्थिति थियो। विमानस्थल उद्घाटन समारोहमा पोखरावासीको पनि उत्साहजनक उपस्थिति थियो। पर्यटकीय नगरी पोखरालाई विश्वका अन्य देशसँग सिधा हवाई मार्गले जोड्ने उद्देश्यसहित विमानस्थलको निर्माण सुरु गरिएको थियो। चीनको ऋण सहयोगमा 4 वर्षमा निर्माण सकाउने लक्ष्यसहित 1 वैशाख 2073मा विमानस्थलको शिलान्यास गरिएको थियो। निर्माणको जिम्मा पनि चिनिया कम्पनी CAMC इन्जिनियरिङले पाएको थियो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 17.26 अङ्कले उकालो लागेर 2046.29मा पुग्यो। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.72 अङ्कले उकालो लागेर 394.02मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 2 उपसमूहको सेयर मूल्यमा गिरावट आउँदा 11 उपसमूहको भने सेयर मूल्यमा वृद्धि भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल कम्पनीमध्ये 121 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ। त्यस्तै 87 कम्पनीको सेयर मूल्यमा गिरावट आउँदा 4 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। कुल 1,08,80,904 किता सेयर 4,04,88,79,510 रुपैयाँमा खरिद बिक्री भए। साताको पहिलो दिनको कारोबारपछि बजार पुँजीकरण 29 खर्ब 59 अर्ब 41 करोड 75 लाख 43 हजार 232 बराबर रहेको छ। कारोबारका आधारमा नबिल बैङ्क शीर्ष स्थानमा रह्यो। सो बैङ्कको 22,57,48,979 बराबरको कारोबार भयो। नेपाल दूरसञ्चार कम्पनी 19,88,01,321, हिमालयन डिस्टिलरी 15,80,31,457, NIC Asia bank 10,03,83,387 र नेपाल लाइफ इन्सुरेन्स 9,29,48,725 रुपैयाँ बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भए। सिद्धार्थ इक्विटी फन्ड 5.57, नेपाल बैङ्कको ऋणपत्र 3.92, NRNA infrastructure and development limited 3.84, Mithila लघुवित्त 3.69 र रिभर फल्स पावरका लगानीकर्ताले 3.65% गुमाएका छन्। सुदूरपश्चिमकै रिफरल अस्पताल सेती प्रादेशिक अस्पतालमा मुख नखुल्ने समस्याको पहिलो पटक शल्यक्रिया गरिएको छ। उक्त शल्यक्रिया प्रदेशमै पहिलो पटक भएको हो। मुखको हड्डीमा चोट लागेर करिब 22 वर्षदेखि राम्रोसँग मुख खोल्न नसक्ने कमल बोहराको शल्यक्रिया गरी मुख खोलिएको छ। 6-7 वर्षकै उमेरदेखि यो समस्या रहेका कमललाई उपचारका लागि परिवारका सदस्यले देशका विभिन्न ठाउँमा पुर्याए पनि उपचार भएको थिएन। कैयौँ ठाउँमा पालो नै नआउने त कति ठाउँमा महँगीका कारण कमलको उपचार हुन सकेको थिएन। उनी उपचारकै लागि केही समयअघि सेती प्रादेशिक अस्पताल पुगेका थिए। दाँत तथा मुख विभागमा आउँदा उनको मुख मुस्किलले 2 मिलिमिटर जति मात्रै खुलिरहेको थियो। पछि उनको एक्सरे, सिटी स्क्यान लगायतका जाँच गर्दा सानैमा उनको मुख खुल्ने बन्द हुने जोर्नी अर्थात् टेम्पोरो मेन्डिबुलर जोइन्टमा चोट लागेका कारण यस्तो समस्या भएको पत्ता लाग्यो। Oral and maxillofacial surgeon doctor Deepak ठकुराठीले यो उपचारको नेतृत्व गरेका थिए। यस्तो अवस्थामा बिरामीलाई मुखबाट फोक्सोसम्म पाइप राखेर बेहोस पारिने र त्यसपछि मात्र उपचार हुने ठकुराठीले बताए। डाक्टर ठकुराठीको नेतृत्वमा करिब 6 घण्टा लगाएर शल्यक्रिया गरिएको थियो। अहिले कमल सामान्य भएर घर फर्किसकेका छन्। अस्पताल आउँदा मुस्किलले 2 मिलिमिटर मात्र खुल्ने उनको मुख अहिले 25-30 मिलिमिटर खुल्ने भएको डाक्टर ठकुराठीले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा सैन्य हवाई अड्डा बाहिर आइतबार बिहानै आत्मघाती बम विस्फोट भएको छ। तालिबान गृह मन्त्रालयका प्रवक्ताले घटनाको पुष्टि गर्दै कैयौँ नागरिक मारिएको बताए। समाचार एजेन्सी एएफपीले तालिबान अधिकारीलाई उद्धृत गर्दै उक्त विस्फोट हवाई अड्डाको गेट बाहिर भएको र कैयौँ मानिस मारिएको उल्लेख गरेको छ। गृह मन्त्रालयका प्रवक्ता अब्दुल नफी तकोरले भनेका छन्, हाम्रा कैयौँ सहयोगी मारिएका छन् र कैयौँ घाइते भएका छन्।
अगस्त 2021मा अफगानिस्तानको सत्ता सम्हालेको तालिबानले सुरक्षा अवस्था सुधार गर्दै लिएको दावी गरेको छ। तर हालैका महिनामा अफगानिस्तानमा कैयौँ ठूला आक्रमण भएका छन्। स्वघोषित चरमपन्थी सङ्गठन इस्लामिक स्टेटको अफगानिस्तान शाखाले यस्ता कैयौँ आक्रमणको जिम्मेवारी लिएको छ। पछिल्लो महिना मात्र बन्दुकधारीले एक होटलमा आक्रमण गरेका थिए, जसमा कम्तीमा 5 जना चिनिया नागरिक घाइते भएका थिए। यो आक्रमणको पनि जिम्मेवारी इस्लामिक स्टेटले लिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतीय क्रिकेटर ऋषभ पन्त सडक दुर्घटनामा परेर उपचार गराइरहेका छन्। आफैले चलाएको कार डिभाइडरमा ठोकिएर भएको दुर्घटनाबाट उनको कार ध्वस्त भएको थियो, तर उनको अवस्था भने खतरामुक्त रहेको चिकित्सकहरूले बताएका छन्। हिन्दुस्तान टाइम्सले प्रहरीलाई उद्धृत गर्दै उनले मदिरा सेवन गरेर गाडी चलाएको आरोप लागिरहेको छ, तर उत्तराखण्ड प्रहरीले उक्त आरोप खारेज गरिदिएको छ। मदिरा सेवन र बढी गति दुवै नरहेको बताइएको छ। सडक बीचमा एक्कासी देखिएको खाडलबाट जोगिन खोज्दा गाडी अनियन्त्रित भएको उल्लेख गरिएको छ। उनले 80 किलोमिटर प्रति घण्टाको स्पिडमा कार चलाइरहेको पाइएको छ। यसअघि उनी प्रति घण्टा 200 किलोमिटरको गतिमा रहेको हल्ला चलेको थियो। एसएसपी अशोकले भनेका छन्, उनको गाडी धेरै गतिमा थिएन, मदिरा सेवन गरेको पनि देखिएन। सडक बीचमा रहेको खाडलबाट जोगिन खोज्दा दुर्घटना भएको प्रारम्भिक जाँचमा भेटिएको छ। ऋषभको अवस्था स्थिर रहेको र हाल आइसियुमा उपचाररत रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनको खुट्टा, टाउको र पिठ्यौमा चोट देखिएको छ। खुट्टा धेरै सुन्निएका कारण थप चेक जाँच हुन सकिरहेको छैन। खतरामुक्त रहेका उनी क्रिकेटमा फर्किन सक्ने वा नसक्ने उनको खुट्टाको एमआरआई गरेपछि मात्रै थाहा हुने चिकित्सकहरूले बताएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्रीका रूपमा यो कार्यकालमा जनताका निम्ति समर्पित भएर काम गर्ने प्रचण्डको भनाई। सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर अघि बढ्ने प्रतिबद्धता। निर्माण सुरु गरिएको 5.5 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। पोखरामा पर्यटकको ओहिरो लाग्ने अर्थमन्त्री पौडेलको दावी। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। 11 उपसमूहको शेयर मूल्य बढ्यो। 4 अर्ब 4 करोड 88 लाख रुपियाँको कारोबार। अफगानिस्तानको राजधानी काबुलमा सैन्य हवाई अड्डा बाहिर आत्मघाती बम विस्फोट, कैयौं नागरिक मारिएको गृह प्रवक्ताको भनाई। र भारतीय क्रिकेटर ऋषभ पन्तको आइसियुमा उपचार हुँदै मदिरा पिएर गाडी चलाएको आरोप खारेज। क्रिकेटमा फर्किन सक्ने वा नसक्ने बारे खुट्टाको एमआरआई गरेपछि मात्रै थाहा हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।